तपाईँले आफ्नो जीवनमा कहिले महसुस गर्नुभएको छ, तपाईँको श्रीमान र श्रीमतीको बिचमा तपाईँ असल कुरा गर्दै गर्नुभएको हुन्छ, मिठो वातावरण बनिरहेको हुन्छ, एक्कासी एक प्रकारको तितो कुराले, रिस, क्रोध र डाहाले त्यहाँनिर काम गर्ने गर्छ। यो के कारण यस्तो भएको छ होला? अनि बाइबलले हामीलाई यो विषयमा के सिकाउँछ? किन तिक्तता भरिएको छ? किन परिवारमा नकारात्मक बोली अनि शब्दहरूले काम गर्दैछ? आजको दिनमा हामी यसलाई विशेष गरिकन हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा परमेश्वरको आशिष छ अनि हामी परमेश्वरको सामर्थ्य, उहाँको शक्ति र उहाँको भरिपुरीमा जिउने मानिसहरू हौँ भनिकन बाइबलले बताएको छ। तर आज हाम्रो बीचमा किन सम्बन्धहरू ठिक भइरहेको छैन? हाम्रो बोलीहरू किन असल भइरहेको छैन? किन हाम्रो व्यवहारहरूमा दिन प्रतिदिन एक प्रकारको नकारात्मक सोचहरू, स्वभावहरूले काम गरिरहेको छ? आजको दिनमा हामी तिनै कुरालाई हेर्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। बाइबल धर्मशास्त्रले सिकाएका केही महत्त्वपूर्ण कुरालाई हामी याद गर्नेछौँ। हाम्रो मुखबाट किन तितो बोलीहरू, नराम्रा शब्दहरू, फोहोर बोलीहरू निस्किन्छ त भन्दा पहिलो कुरा चाहिँ हृदय।